हैट, त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
अन्डरस्ट्यान्डिङ भएको, अनि त्यसले गर्दा मेबी केमिस्ट्री राम्रो देखा होला कि, किनकि फर्स्ट अफ अल लभै पर्नुपर्छ भनेर जरुरी छैन। You don't have to just fall in love.
अनि मुभीमा जति एटिट्युड देखाएको थियो नि उसको, त्यो रियल लाइफमा छैन भने चाहिँ बुझेँ मैले।
त्यसमा पनि राम्ररी नाचेको थियो अनि I knew he was a good dancer, तर भेट्दाखेरि चाहिँ he like I found him very shy, very reserved के।
मलाई पिट्ने हुन्छ नि, म यतिकै चुप्लाएर बसेँ भने अब चुप्लाएर बसेछ साई टाइपको भन्छ, मलाई एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट बनायो कि उसले चाहिँ पिट्ने, कराउने, जिस्किने, त्यो चाहिँ एकदम राम्रो थियो। मलाई चाहिँ अचम्म लाग्थ्यो कि किन मलाई अनमोल केसीसँग कम्पेयर गरेको भन्छ नि, म उसको कम्पेरिजनको छँदै छैन, plus he's a very good actor.
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
मन दिन्छु, मुटु दिन्छु, फेर्न पनि सास दिन्छु, कटिबडी होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम।
कस्तो लाग्यो तपाईँलाई?
लाग्यो, अनि राम्रो थियो।
राम्रो थियो। ओके, सो भर्खर तपाईँहरूले यहाँ सुनिसक्नु भएको छ, आज थाहा पाइ पनि सक्नुभएको छ को हुनुहुन्छ कुराकानी गर्नको लागि। पक्कै पनि ए मेरो हजुर दुईबाट एकदमै मुख्य पात्रहरू हुनुहुन्छ आज हामीसँग, सलिन मान बानिया, त्यसै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह। दुवैजनाको नाम कति लामो लामो के भन्नै गाह्रो, किन?
अब हाम्रो पेरेन्ट्सको, अब पेरेन्ट्सले राखिदियो सायद। अब
कहिलेकाहीँ चाहिँ लाग्दैन थियो, अहिले त अब बानी भइसक्यो होला, पहिले पहिले कुनै बेला नामले गर्दाखेरि
एक्चुली मेरो पहिलाको नाम नमन परेर नै यो राखेको।
के थियो पहिलाको नाम?
पहिला प्रियङ्का थियो।
झन् राम्रो नि, प्रियङ्का झन्।
No, I don't like that name because I don't know, it's really common के। म अब इन्डियामा पढ्दाखेरि त प्रियङ्का, म प्रियङ्का बी थिएँ कि, like there were so many Priyanka मेरो स्कुलमा, मेरो क्लासमा, अनि एकदमै झ्याउ लाग्ने के। अनि Priyanka A, Priyanka B, Priyanka C गर्ने होइन, अनि यस्तो झ्याउ लाग्थ्यो। अनि मैले मामलाई, मामु मेरो नाम भएन कि, जसको नाम पनि प्रियङ्का छ, चेन्ज it भन्यो, अनि मामले चेन्ज गर्छ।
त्यो कस्तो खालको थियो नि त, सक्यो
कसरी स्याड भयो?
होइन। स्याड सिन थियो नि एउटा, त्यो ग्लिसरिन लगाएको थियो, त्यो अब त्यो एक्ज्याक्ट इमोसन त मैले देखाउन सकेन, तर त्यस्तै थियो क्या एक्चुली, यत्तिकै चुप्लाएर हेरेर मात्र जस्तो देखेको थिएँ क्या। हजुर।
अलराइट, सो यहाँ दुईजनाको केमिस्ट्री ट्रेलर गीतमा हामीले देखिसकेको छौँ, एकदमै जमेको छ केमिस्ट्रीलाई धेरै रुचाइदिनु भएको छ। रियलमा चाहिँ कस्तो कतिको जमेको छ यहाँ chemistry?
Actually, we're good friends. त्यही हो, like maybe I know him, I know what he likes, I know his what like उसको बानी बेहोरा कस्तो छ, उसलाई के मन पर्दैन त्यो मलाई थाहा छ। अनि सेम गोज फर हिम, उसलाई पनि मेरो कति कुराहरू सबै थाहा छ, उप्स थाहा छ होइन। त्यसले गर्दा होला अब हामीलाई इजी भएको के, एक अन्डरस्ट्यान्डिङ भएको, अनि त्यसले गर्दा मेबी केमिस्ट्री राम्रो देखा होला कि, किनकि फर्स्ट अफ अल लभै पर्नुपर्छ भनेर जरुरी छैन। You don't have to just fall in love. तिम्रो केमिस्ट्री अन्डरस्ट्यान्डिङ राम्रो छ भने it just looks beautiful.
र दुईजनाको केमिस्ट्रीकै कुरा आउँदाखेरि चाहिँ सलिनजीलाई चाहिँ मैले के सोध्न चाहेँ भन्दाखेरि, साम्राज्ञीको पहिले फिल्म हेर्नुभएको थियो?
हजुर, यस,
हेर्नुभएको कस्तो लाग्थ्यो उहाँलाई?
एकदमै राम्री, प्लस उहाँको एक्टिङ पनि, उसको एक्टिङ पनि एकदम राम्रो थियो।
सोच्नु भएको थियो अब खेल्छु, मलाई मुभी गर्न मन छ, यो मुभीमा आउँछु भनेर? आज मैले साम्राज्ञीको पुरा भाषा बोल्दैछु, उहाँले यो क्वेसन सोध्दै हुन्थ्यो भनेर सोचिराख्नु भएको छ दिमागमा।
सोचेकै थिएन, अब म हिरो हुन्छु भनेर त सोचेकै थिएन। अब मोडलिङ फिल्डमा चाहिँ थियो म, तर म एकैचोटि आएर म हिरो हुन्छु, मुभी फिल्डमा जोइन गर्छु भनेर चाहिँ सोचेकै थिएन मैले।
तपाईँले चलचित्र हेर्दाखेरि या तपाईँले साम्राज्ञीको ड्रिम्स हेर्दाखेरि चाहिँ जे सोच्नु भएको थियो सुटिङ पिरियडमा या उहाँसँग काम गर्दाखेरि चाहिँ के फरक पाउनुभयो, के भन्छ नि आफूले सोचेको भन्दा के छ चेन्जेसहरू,
मलाई त केही फरक लागेन, तर उस
के सोच्नु भएको थियो र पछि के पाउनुभयो? पहिले के सोच्नु
पहिला पहिला पनि एकदमै राम्रै सोचेको थिएँ, अहिले पनि मैले राम्रो नै पाएँ। पहिलाको पनि मलाई एक्टिङ पनि हेर्दा पहिला पनि एकदम राम्रो थियो, अहिले पनि एकदमै राम्रो छ। प्लस उसको जुन चाहिँ अब फ्रेन्डली छ त्यो पनि, I mean त्यो मुभीबाट हेर्दा नि त्यस्तो राम्रै लागेको थियो, अहिले रियलमा पनि एकदम राम्रै छ भन्ने थाहा भयो। अनि मुभीमा जति एटिट्युड देखाएको थियो नि उसको, त्यो रियल लाइफमा छैन भने चाहिँ बुझेँ मैले।
मुभीमा हो?
I don't know, like everyone has this perception कि मेबी त्यो ड्रिम्समा म एकदमै बोल्ड छु अनि लाइक you know केटालाई झन् झापड हानेको एन्ड एभ्रिथिङ, त्यो देखेर चाहिँ सबैजनाको त्यो एउटा थिङ्किङ के, like she must be very arrogant or egoistic or घमण्डी, धेरै छिटो रिसाउने, सबैजनाको त्यही हुँदो रहेछ कि फर्स्ट टाइम मलाई भेट्दाखेरि। तर when they get to know me, तिमी त त्यस्तो छँदै छैन यार, you really a nice person, अनि जे होस् सजिलो रहेछ तिमीसँग ओपन अप हुन, बोल्न भनेर जे होस् सबैजनाको त्यस्तै हुन्छ कि रियाक्सन चाहिँ। फर्स्ट भेट एज इन हामी दुवैजनाले एकअर्कालाई देखेको थियो होइन मोडलिङ पिरियडदेखि नै, किनकि मैले पनि पहिला मोडलिङ गर्थेँ, मुभीभन्दा अगाडि I was a model. So उसलाई मैले देखाएको थिएँ, उसले पनि I'm sure मलाई देखाएको थियो। तर लाइक बोल्दाखेरि चाहिँ हामी यही वर्कसपको कारणले नै बोल्या हो। अनि मैले उसलाई मोडलिङ गरेको देख्दाखेरि चाहिँ I found him very त्यो kind of a charming guy कि, किनकि जसरी ऊ स्ट्रट गर्थ्यो, लाइक उसले त्यो हिँड्दाखेरि टक्कै यसो स्माइल दिने, अनि there was this theme है त्यो भेस्पाको डान्सवाला, त्यसमा पनि राम्ररी नाचेको थियो। अनि I knew he was a good dancer. तर भेट्दाखेरि चाहिँ he like I found him very shy, very reserved के। तर I was like केही छैन, हामीहरू यत्रो ठुलो ग्रुप छ, ओपन अप हुन्छ बिस्तारै भनेर।
तपाईँलाई चाहिँ
अब मैले पनि फर्स्ट अब भनिसक्यो होला होइन, भन्नुभयो होइन। अब भेस्पाको सो थियो त्यतिखेर, अनि मैले चाहिँ वक गरेको थिएँ त्यतिखेर। अब त्यतिखेर तिम्रो ड्रिम्सकै सुटिङमै थियो, सुटिङ भयो भर्खर थियो, सकेको थियो।
सुटिङ भर्खर सक्यो अहिले, आएको थिएन।
जस्ट सुनेको चाहिँ थियो अनमोल केसीसँग अब साम्राज्ञी राज्यलक्ष्मी शाह खेल्दै हुनुहुन्छ भनेर, अनि त्यतिखेर चाहिँ नोटिसेबल नै भएको थियो। या अनि अब फर्स्ट टाइम चाहिँ भेटेको त्यही अब झर्ना दिदीले बोलाउनु भयो हामी सबैलाई, अनि त्यतिखेर भेट भयो। अनि त्यतिखेर चाहिँ अब I was kind of a nervous नै भनौँ न, साई प्लस, अनि they were so friendly. अब जस्ट हुन्छ नि मलाई पिट्ने हुन्छ नि, म यतिकै चुप्लाएर बसेँ भने अब चुप्लाएर बसेछ साई टाइपको भने चाहिँ मलाई एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट बनायो कि उसले चाहिँ पिट्ने, कराउने, जिस्किने, त्यो चाहिँ एकदम राम्रो थियो।
म चाहिँ किन नबोलेको, के चुप लागेर बस्या, किन साई भएको, लाइक बोल नि यार, हामी सबैजना बोलिरहेछ। अनि अब उसलाई केही बोल्नु मन छैन भने पनि त्यो मनभित्र राख्ने क्या, त्यो हुन अलि छिटो ओपन अप हुन एकदमै गाह्रो भएको थियो। जब ऊ खुल्यो नि त्यसपछि त नन स्टप नन स्टप बोल्ने कि, त्यसपछि त हरे।
है, त्यही भएर इन्टरभ्यूमा अघि झर्ना दिदीले भन्दै हुनुहुन्थ्यो, अघि बिस्तारै बिस्तारै इन्टरभ्यूमा अहिले बोल्दैछ बोल्दैछ भने अलिकति आफैमा त्यो चेन्जेस आएको हो बोल्दा बोल्दै तपाईँमा?
मलाई त्यस्तो लाग्यो किनभने बोल्दै गयो बोल्दै गयो नर्भसनेस पनि हट्दै गयो, प्लस त्यही भएर नि म अझै खुल्दै गइरहेको छु जस्तो लाग्छ।
र सामग्रीले अब ड्रिम्समा अनमोल केसीसँग पनि काम गरिसक्नु भएको छ होइन, र सुरुमा जब न्युज आउँदाखेरि चाहिँ पुरा कम्पेयर गरेर गर्नुभएको थियो, कतिको सही लाग्छ तपाईँलाई चाहिँ उहाँसँग काम गर्दा कम्फर्ट या अनमोल केसीसँग?
I don't think so. Comfort आफूले बनाएपछि त्यो सिनेरियो नै कम्फर्ट हुन्छ। अन्टिल अनलेस तिमी भित्र नै कम्फर्ट छैनौ भने, कम्फर्टेबल फिल गरिरहेको छैनौ भने, त्यो अदर पर्सनले जति कम्फर्टेबल बनाउनु ट्राई गरे पनि हुँदैन के। सो फर्स्ट अफ अल म I try to be comfortable होइन, and I try to make the environment comfortable, अनि यत्तिकै हुन सजिलो हुन्छ कि काम गर्न। So I don't think so उसँग सजिलो या उसँग गाह्रो, मलाई त्यस्तो चाहिँ फिल भएन।
सलिमजीलाई चाहिँ यो कम्पेयर गरेर हुन्छ नि अनमोल केसीलाई यस्तो उस्तो भनेर त्यो जब तपाईँले सुरुमा डेब्यू गर्दाखेरि जुन न्युज आएको थियो त्यो बेला धेरै न्युज आएको थियो त्यो कम्पेयरनेस यताउता भनेर, त्यो बेला चाहिँ कस्तो लाग्थ्यो आफूलाई त्यस्तो न्युजहरू सुन्दा?
अब मलाई I don't know why people are comparing me with superstar Anmol KC होइन। ऊ एकदमै he's been in the movie industry for long, right? अनि अब मलाई चाहिँ अचम्म लाग्थ्यो कि किन मलाई अनमोल केसीसँग कम्पेयर गरेको भन्छ नि, म उसको कम्पेरिजनको छँदै छैन, plus he's a very good actor. अनि त्यही सोच्थेँ म अब किन होला भन्छ नि, मैले के गरेछु र भन्छ नि जस्तो लाग्ने कि। तर ऊ is very good at acting, मैले उसको मुभीहरू हेरेको छु, मलाई उसको एक्टिङ पनि मन परेको छ, प्लस हिज अ सुपरस्टार होइन। अनि त्यही हो, मलाई चाहिँ जे होस् उसँग कम्पेयर गर्न मिल्दैन जस्तो लाग्छ कि।
र कुराकानीको क्रममा सुटिङको केही रमाइलो कुराहरू जुन बेला तपाईँले त्यो ट्रेलरको लन्चको बेला पनि कुरा भएको थियो, सुटिङको रमाइलो हुन्छ नि दुःखद कुराहरू उसमा पनि भएको थियो, अलिकति
अफकोर्स अब दुःख त मैले कतिचोटि भनिसकेँ, हामीले तिलिचो जाँदा दुःख भएको थियो, 30 घन्टाभन्दा बढी हिँड्यो। लाइक सुखमा लाइक त्यस्तो जाडोमा पनि we used to take our time out होइन, अनि पोकर खेल्ने होइन, अनि फेरि के लाइक जाडोमा जे होस् हामी खेल्दै बस्थ्यौँ, जे होस् हाम्रो बच्चा ग्याङै थियो कि।
दुःख भन्दा नि आज सुखको कुरा गरौँ न।
दो मान्छेहरूले अब हामीहरू लाइक अडियन्सेसहरूले अब हामी ठुलो लाइक अब लाइक अब जस्ट तास खेल्ने अनि लुकामारी खेल्ने, जे होस् रमाइलो हुन्थ्यो कि।
तास खेल्ने
त्यस्तो बिजी स्केड्युलमा जिउ थाक्दाखेरि पनि हुन we used to take our time out हुन, अनि त्यसपछि ओइ फोटो खिचौँ न, फोटो खिचौँ न, अनि पोज दिने, एकअर्कालाई फोटो खिचिदिने, जे होस् रमाइलो हुन्थ्यो।
तपाईँलाई एकदम रमाइलो लागेको सुटिङको बेला?
सुटिङको बेलामा चाहिँ एकदम रमाइलो लाग्यो मलाई। एकदम रमाइलो लागेको सिन चाहिँ एक्सन सिन।
ड्याम, ऊ थाहा छ, he to be honest होइन, ऊ अलिकति लाइक उसको मुभीमा उसलाई इन्ट्रेस्ट थिएन नि त फर्स्टमा, तर पछि गएर उसलाई बल्ल बल्ल इन्ट्रेस्ट बन्यो होइन। तर मैले उसलाई मुभीभरि कहिले पनि तातिएको देखाएको थिइनँ कि। उसलाई मैले फर्स्ट टाइम तातिएको देखाएँ त्यो फाइट सिन के। त्यत्रो सङमा पनि खासै मैले देखाएको थिइनँ, एकैचोटि फाइट सिन आउँदाखेरि त fight scene, yeah my favourite scene, I always want to do this होइन, म यस्तो दामी गर्छु, कस्तो रमाइलो हुन्छ। अनि त्यो जति दिन सुट भयो नि त्यो फाइट सिनको, कति दिन भयो, एक दुई दिन या एक दिन,
2 दिन होला।
दुई दिन होला, दुई दिनै उसले आफ्नो ज्यानै लगाएर दियो होला कि, because I don't know, उसलाई एक्सन हुन्न, त्यस्तो एक्सन फाइट मुभीहरू एकदम मन पर्दो रहेछ कि। अनि फाइनली अनि त्यसपछि there is this part के बसबाट जम्प गर्ने, त्यो पार्टमा पनि he was so pumped up के, आहा मलाई देख्यो तिमीहरूले, मलाई देख्यो तिमीहरूले भनेर के। सो या त्यसमा चाहिँ एकदमै पम्प्ड अप हुने कि एक्सन सिनहरूमा चाहिँ।
ओके, सो रमाइलो लाग्छ त्यो सिनहरू चाहिँ मुभीमा छ, हामीले हेर्न पाउँछौँ।
यस, हेर्नु पाउनुहुन्छ मुभीमा।
र कुराकानी गर्दैछौँ र यतिखेर दुवैजना हुनुहुन्छ, कुनै मुभीको सिन जुनमा चाहिँ तपाईँहरू दुवैजना इन्भल्भ हुनुहुन्छ, कुनै एउटा डायलग, धेरै छ डायलगहरू होइन, अहिले एकदमै भाइरल भइरहेको डायलगमा चाहिँ आफ्नो आफ्नो डायलग या तपाईँहरू दुवैजना कन्भर्सेसन गर्न मिल्ने मुभीको कुनै।
You start.
Okay, यहाँ दिदी पनि हुनुहुन्छ, झर्ना दिदी हुनुहुन्छ, तपाईँ यहाँ निर्देशक हाम्रो आजको यहाँ दिदीले एक्सन कट गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। प्लिज दिदी तपाईँ पनि आइदिनु पऱ्यो, फेममा आइदिनु पऱ्यो।
हामी जसलाई माया गर्छौँ उसको कि
त्यही होला, अनि त्यसको रिटर्न थियो त।
सो दर्शक तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, दिदी यहाँ हुनुहुन्छ, दिदी प्लिज अगाडि
त्यो
प्लिज तपाईँ आउनु। खै त नि, किन किन
त्यसको रिप्लाई थाहा छ, कमब्याक थाहा छ, त्यसको कमब्याक के थियो?
हेलो नमस्ते।
किन दिदी टाढा टाढा भइराख्नु भएको छ मिडियाबाट, किन हो?
ए होइन, त्यस्तो खासै केही रिजन त छैन होइन। मैले चाहिँ विशेष फोकस चाहिँ मेरो साम्राज्ञी र सलिनलाई नै होस् होइन भनेर चाहिँ उनीहरू दुईजनाको इन्टरभ्यूलाई नै फोकस गरिरहेको छु। त्यस्तो म भागेको छैन, म ब्याकबाट चाहिँ एकदम हेरिरहेको छु यहाँहरूलाई।
कतिको डर लाग्छ दिदी देखेर, डिरेक्टर होइन, यताउता एक्सन कट यताउता गर्दा गर्दै त्यो हुन्छ नि, काम गर्दाखेरि चाहिँ कतिको डर लाग्छ दिदी देखेर साम्राज्ञीलाई?
म त डर लाग्छैन, I don't know, मलाई अहिलेसम्म कसैसँग डर लागेको छैन होइन। उहाँ चाहिँ मलाई अब आफ्नै लाइक आफ्नै फिल आउँछ कि उहाँसँग, सो आफ्नो फिल हुन्, आफ्नै मान्छे जो लाग्छ I don't think so त्योसँग डर आउँछ। You just feel close to them.
अब यस्तो पनि होला, मेरो चाहिँ त्यस्तो स्ट्रिक्ट गर्ने बानी छैन होइन। म चाहिँ थर्काएर एकदम डराउन दिएर चाहिँ काम निकाल्छु अथवा यसरी चाहिँ यिनीहरूलाई म आफ्नो एउटा देखाउँछु भन्ने हुन्छ नि, त्यो चाहिँ मेरो नेचर नै छैन। अनि सो जहिले पनि यिनीहरूलाई चाहिँ मैले सम्झाउने, माया गर्ने होइन, एकदम बाबु नानु यसो गर्नुपर्छ यसरी टाइपको।
कति दुःख दियो बच्चाहरू, अघि भर्खर भन्नुभएको थियो साम्राज्ञीले हामी यस्तो बच्चाहरूसँग बच्चा भएर बसेको थियौँ भनेर, कति दुःख दिनुभयो उहाँले?
हजुर, त्यस्तो चाहिँ खासै दुःख दिएन। अहिलेको बच्चाहरू त एकदमै बुझ्ने होइन, एकदमै सबै कुराले चाहिँ उनीहरूलाई थाहा छ कि सिकाउनै पर्दैन, राम्रो नराम्रो होइन, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू एकदमै उनीहरूलाई पहिल्यैदेखि थाहा छ। इभन हाम्रो पालामा पनि हामीलाई थाहा हुँदैन थियो कि कुनै बेला के हुन्थ्यो होइन, हामीलाई थाहा हुँदैन। तर अहिलेको चाहिँ एकदमै ट्यालेन्ट देख्छु कि म यिनीहरूमा होइन, शिक्षित धेरै भएर पनि होला होइन, एकदमै सब कुरा जानेर सिकेर अहिलेको यो जेनेरेसन चाहिँ साँच्चै नै लक्की छ कि।
बस्दिनुहोस् प्लिज, तपाईँ पनि बस्दिनु।
यो त के
हाम्रो बाबुराम दाइले एकदम माया गरिराख्नु भएको छ, बस्दिनु प्लिज।
हस्, त्यही हो। अब अहिलेको बच्चाहरू सबै कुराहरू देखाएको छ, हात हातमा नेट इन्टरनेट छ, संसार उनीहरूको हातमा छ होइन। सो सब कुरा देखा हुनाले चाहिँ मैले चाहिँ यिनीहरूलाई केही खासै सिकाउनु परेन, उनीहरू आफैले जानेर बुझेर टाइम क्यालकुलेसन गरेर रेडी हुनेदेखि लिएर होइन, एक्ट कस्तो गर्ने उनीहरूलाई धेरै कुरा थाहा थियो।
र अब यहाँ एक्ट गर्ने कसरी थाहा भइसकेको छ, यत्रो फिल्मै बनिसकेको छ, ट्रेलर गइसकेको छ, गीत गइसकेको छ, निर्देशक यहीँ हुनुहुन्छ, कलाकार यहीँ हुनुहुन्छ, केही सानो टुक्रा टाक्री।
मलाई लाग्छ अब ट्रेलरमै गएको डायलग बोल्दा राम्रो लाग्छ जस्तो लाग्छ होइन। दुवैजना चाहिँ तिल्चो तालमा ब्याक सर्टमा बसेर बोलेको डायलग छ कि, त्यो चाहिँ याद गर्न चाहन्छु। यिनीहरूलाई याद छ कि छैन होइन, के अरे हामी जसलाई उसले चाहिँ के भन्छ नि, हामी जसलाई माया उसले चाहिँ के भन्छ नि, साम्राज्ञीले चाहिँ कतिपय कुराहरू मनले नै थाहा पाउँछ, चिनाइराख्नु पर्दैन भनेर भन्छ उसले। अनि उसले चाहिँ हामी जसलाई माया गर्छौँ उसको हरेक कुराको पहिले नै आभास हुन्छ भन्ने दुईजनाको कन्भर्सेसन छ, सायद कसको अगाडि पछाडि थियो बिर्सेँ मैले चाहिँ।
उहाँको अगाडि थियो जस्तो लाग्यो।
मेरो अगाडि थियो, मेरो
सलिमको पहिला थियो कि अरे, हजुर त्यही नै बोल्दा राम्रो हुन्छ कि जस्तो लाग्छ।
के भन्नु त डायलग मैले बिर्सेँ। हामीले जसलाई
हामी जसलाई माया गर्छौँ नि उसको हरेक कुराको आभास हुन्छ। कतिपय कुराहरू मनले नै थाहा पाउँछ, चिनाइराख्नु पर्दैन।
मेरो के थियो?
तिम्रो पार्ट छ क्या?
या
हामी जसलाई माया गर्छौँ।
कसरी भन्ने, कुन चाहिँ वेमा भन्ने? हामीले जसलाई माया गर्छौँ उसको हरेक कुराको आभास हुन्छ।
मिलाने त एकदम बनायो एकदम।
मिलेन। ओके ओके, ल सिरियस वेमा।
सिरियसली हामी जसलाई माया गर्छौँ नि,
ओके ओके, हामी जसलाई माया गर्छौँ नि उसको हरेक कुराको आभास हुन्छ।
कति कुराहरू मनले नै थाहा पाउँछ, चिनाइराख्नु पर्दैन।
आफू त सानो मान्छे ठुलो सोच।
आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
ओके, यो डायलगहरू अहिले एकदम हिट पनि भइरहेको छ होइन, र उहाँको एकदम त्यो रोको सिन पनि एकदम हिट भइरहेको छ। र काम गर्दाखेरिको कुरा दिदी चाहिँ अब भनिहाल्नु पऱ्यो, हामीले त इन्ट्रोडक्सन दिनै पर्दैन, यति धेरै चलचित्रमा काम गरिसक्नु भएको छ। फर्स्ट टाइम डेब्यू निर्देशक कतिको गाह्रो हुँदो रहेछ काम गराउनलाई चाहिँ आफूले गर्नुभन्दा पनि?
मलाई चाहिँ फ्लोरमा, सुटिङको फ्लोरमा गइसकेपछि त्यस्तो खासै गाह्रो फिल भएन होइन। जति पनि हामीले प्र्याक्टिस वर्कसपमा गरिसकेको थियो कि यिनीहरूले पुरा बुद्धि तामाङ भाइ हुनुहुन्थ्यो, उहाँहरूको गुरु होइन, गुरु भन्छु म किन उनीहरूले नै एकदमै सिकाउनु भयो उहाँले होइन। सो यिनीहरूले वर्कसपमा यति 3 महिना 3.5 महिनासम्म यिनीहरूले यति प्र्याक्टिस भइसकेको थियो कि फिल्डमा गएर चाहिँ कुनै पनि गाह्रो भएन, मलाई एकदम प्रब्लम परेन होइन। सजिलोसँग काम भयो, एउटा फेमिलियर भएर चाहिँ काम लियो दिइयो होइन। सो सजिलै भएको थियो।
कतिको झगडा पर्थ्यो दुईजनाको काममा?
त्यस्तो झगडा त पर्दैन थियो होइन, कहिलेकाहीँ भनाक भुनुक त भइहाल्छ मान्छेको होइन, सबै त्यस्तो सानसानो कुराहरू चाहिँ सम्झन चाहन्छु होइन। एकदम कहिलेकाहीँ गर्मी भएको बेलामा, भोक लागेको टाइममा होइन, काम धेरै लोड गरिरहने बेलामा, सुत्न नपाएर उठिरहेको बेलाको टाइम भयो होइन, यस्तो यस्तो सम्झिँदाखेरि कहिलेकाहीँ उनीहरूलाई नै दुःख हुन्छ नि त, उनीहरूको नि अब प्र्याक्टिस छैन, यसरी गर्मीमा बाहिर आएर धुलो धुवामा होइन काम गरिरहेको बानी छैन होइन। अनि बेला बेलामा रिसाउँथ्यो दुवैजना, फेरि दुईजना बुझ्थ्यो अनि आफै आएर फेरि काम गर्न अगाडि आउँथ्यो, हाँस्दै आउँथ्यो। फेरि पछि रिसाएर एकछिन गाह्रो भयो भने ठुस्स परेर देखेपछि ला यिनीहरूलाई गाह्रो भयो होला भन्ने फिल हुन्थ्यो होइन। फिल भइसकेपछि फेरि यिनीहरू आफै फिल गर्थ्यो, रियलाइज गरेर फेरि आउँथ्यो अनि काम गर्दै फेरि स्टार्ट हुन्थ्यो।
आफ्नो पुराना दिनहरू सम्झिनुहुन्छ दिदी?
पुरानो दिनहरू सम्झिन्छु, मैले पनि त्यसरी नै काम गरेको थिएँ। एकदमै टाउको दुख्यो भने पनि, ज्वरो आयो भने पनि औषधि खाइ खाइ होइन काम गर्नुपर्ने थियो, किनकि सकाउनै पर्ने थियो। एउटा होल टिम नै कुरेर बसेको हुन्थ्यो होइन, 50-60 जनाको टिम कुरेर बस्नुपर्ने कुन लोकेसनमा होइन। सबै कुरालाई सम्झिँदाखेरि कुनै पनि राम्रो आर्टिस्टले चाहिँ दुःख दिँदैन क्या, उसले आफूलाई सक्दो चाहिँ मारेर हुन्छ नि, सक्दो औषधि खाएर हुन्छ कि सक्दो आफूलाई पेलेर भए पनि काम चाहिँ दिन्छ। सो मैले यिनीहरूबाट पनि त्यही काम पाएँ।
पाउनुभयो। कस्तो हुन्छ झरनादीसँग काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
एकदमै राम्रो भयो। I'm sure अब मैले मेरो फर्स्ट मुभी भुवनजीसँग गरायो। अब उहाँ त अब जे भए पनि उहाँ त केटा मान्छे हो नि त, अनि उहाँ केटी मान्छे, उहाँले बढी बुझ्नुहुन्छ नि त। अब मलाई केही अप्ठ्यारो पऱ्यो भने नि I don't think so केटाभन्दा केटाले बुझ्छ, केटीले बुझ्छ अफकोर्स। सो उहाँले धेरै कुरामा मलाई सपोर्ट गर्नुभयो, बुझ्नुभयो, बुझाउनु भयो। सो सजिलो भयो एकदमै।
फर्स्ट मुभी उहाँलाई चाहिँ एक्सपिरियन्स पनि भइसक्यो कहाँ कसरी के हुन्छ भनेर होइन, फर्स्ट मुभी ड्रिम्स गरिसक्नुभयो, तपाईँको फर्स्ट मुभी हो।
फर्स्ट मुभी भयो त अभियसली मलाई एकदमै गाह्रो भएको थियो, तर हाम्रो झर्ना दिदीले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो। भन्दै भनेको थियो मैले, just she was like a mother to me. अब केही नराम्रो भए पनि, अब मेरो एक्टिङ नमिले पनि उहाँले एकदमै सपोर्ट गर्नुभयो। अब मिलेन भन्ने बित्तिकै नि हुन्छ नि, मलाई पनि कस्तो मिलेन जस्तो लाग्यो भने झर्ना दिदी मिलेन जस्तो छ भने फेरि गर नि त होइन, जतिसम्म तिमीलाई मिलेको जस्तो लाग्दैन गर नि त, ट्राई गर नि त होइन, तिमीलाई फेरि यो भन्न आएन भने यसरी भने नि हुन्छ होइन, तिमीलाई जसरी गर्न सक्छौ तिमी त्यसरी नै गर भन्नुहुन्छ क्या। त्यो भएर चाहिँ मलाई एकदमै सजिलो पनि लाग्यो काम गर्न हाम्रो झर्ना दिदीसँग।
दुईजनाको कतिको झगडा पर्थ्यो? मैले अघि दिदीलाई सोधेको थिएँ, दिदीले त्यति ऊ भन्नुभयो, दुईजनाको चाहिँ काम बिचमा
हाम्रो कहिले पनि झगडा पर्दै परेन,
त्यो डिस्कस पर्ने हुन्छ नि साथी साथी भइसकेपछि, साथीहरू होइन कि क्या हो तपाईँहरू?
साथीहरू हो, तर हाम्रो कहिले झगडा परेन because हामीहरूको एउटा ग्रुप थियो कि खालि हामी दुईजना मात्रै थिएन होइन। अनि लाइक if चित्त बुझेन भने पनि मैले उसलाई भन्नु पर्थेन जस्तो लाग्यो कि मैले यत्तिकै हुन्न होइन, यो अब गर्मीले पनि होला भनेर अनि आफूलाई नै सम्हालेर केही छैन भनेर फेरि काम गर्थेँ कि त्यो ह्या तिमीले के गरेको त्यो किन यसो भने अब हामी बच्चा त होइन नि, जे भए पनि हो कति कुरामा बच्चा होला, तर यस्तो कुरामा चाहिँ हाम्रो जस एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ भइसकेको थियो कि काममा आएको हो, काममा ध्यान राख्नु पऱ्यो, यस्तो सानोतिनो कुराले हुन्न, डिस्ट्र्याक्ट हुनु भएन सो एउटा माइन्ड मेकअप भइसकेको थियो कि।
धेरै टेक खानेको दुईजनामा
I don't think so, हामी त त्यो टेक खाएको थियो र।
कसले खानु?
टेक वाइज त भन्नुपर्दाखेरि अब साम्राज्ञी त वान टेक नै ओके गर्थ्यो होइन, पर्फेक्ट थियो ऊ त। अब टेक खाने भने 2 टेक 3 टेक हुन्थ्यो सलिनको, तर पनि जति टेक खानु थियो नि त्यो चाहिँ सबै हामीले वर्कसपमा खाइसकेको थियो कि। अनि यिनीहरूलाई पुरा कण्ठ थियो होइन, डायलगदेखि लिएर उसको यिनीहरूले कस्तो एक्सप्रेसन दिनुपर्छ होइन, यो सबै कुरा उनीहरूलाई पहिल्यै थाहा भइसकेको थियो। सो फिल्डमा गएपछि त्यति धेरै टेक खाएनन् यिनीहरूले।
र दुईजनाको अब म लास्ट लास्टतिर पनि आइसकेँ, दुईजनाको केही फ्रेन्डसिप होइन क्वेसनमा केही गर्न चाहन्छु। एकदमै सलिनको मनपर्ने तपाईँलाई तिनवटा कुरा अहिलेसम्म चिनेदेखि
मनपर्ने, I think he is very protective, he is very protective. अनि अगाडि त होइन, केही कुरा जब चित्त बुझ्दैन नि ठाडै भन्दैन कि उसले, कुनामा गएर सुन न यस्तो नगर है भनेर लाइक त्यो बुझाउने। अनि त्यसपछि I think his reserved nature, यो तिनवटा।
एउटा कुरा जुन उहाँलाई सल्लाह दिनुपर्ने छ तपाईँले, सजेसन।